नमस्ते साथीहरू, हजुरलाई स्वागत छ। आज चाहिँ हामी मिठो मिठो गुन्द्रुकको झोल पकाउन सिकौँ है त। गुन्द्रुकको झोल बनाउन धेरै सजिलो छ। हामीले यसरी मसिनो बनाएर राखेको गुन्द्रुक लिनुपर्छ। यो गुन्द्रुक चाहिँ एकदमै स्पेसल गुन्द्रुक हो मेरो लागि चाहिँ। अब हामीले कराईमा तेल तताउँछौँ। यो कालो कराई, यो यस्तै भुटभाट गर्ने चिजहरू पकाउँदा पकाउँदा डढेर कालो भएको छ। मस्काउने अलिक बलियो हात भएको भए त राम्रो हुन्थ्यो होला, तर यस्तै छ है। कराईलाई इग्नोर गर्नु होला। हामीले प्याज तेल राखेर प्याज फ्राई गर्छौँ, हरियो खुर्सानी पनि फ्राई गर्छौँ। पिरो हजुरले कति खानुहुन्छ त्यही अनुसार पिरो राख्नु होला। म चाहिँ ठिक्क खाने भएको भएर धेरै राखिनँ, दुईवटा मात्रै हरियो खुर्सानी राखेँ। यो खुर्सानी धेरै पिरो खालको खुर्सानी होइन। भोइस दिँदा दिँदै प्लेन पनि आयो। अनि टमाटर पनि राख्ने, अनि टमाटरलाई पनि यसरी चलाउने गुटुङटुङ गुटुङटुङ गरेर। अब यो मजाले प्याजहरू पनि हामीले प्याजमा गोलभेडा हरियो खुर्सानी राखेर हामी मजासँग फ्राई गर्छौँ। यो लपक्क पाक्ने गरी फ्राई गर्नुपर्छ साथीहरू। अब यो यतिको भइसकेपछि अब हामीले यसमा भटमास राखिदिन्छौँ। कालो भटमास साह्रै मिठो टेस्ट आउँछ कालो भटमासले। सकेसम्म गुन्द्रुक पकाउँदा हजुरहरूसँग कालो भटमास छ भने कालो भटमास राख्नुहोला, एकदमै मिठो टेस्ट आउँछ। अब यो भटमास यसरी मजाले पटपट पड्किने गरी हामीले यसमा फ्राई गर्नुपर्छ। त्यतिन्जेल हाम्रो प्याजहरू पनि मजाले पाक्छ, गोलभेडा पनि पाक्छ, सबै चिज। अब हाम्रो यहाँ भटमास पनि राम्ररी पाक्यो। अब मजासँग चलाउनुपर्छ, यताउता पिनमा लगाएको यताउता हुन्छ नि त्यो चलाउनुपर्छ। अब हामीले यही बेला मसलाहरू स्टार्ट गर्छौँ राख्नलाई। जिरा र धनियाँको धुलो, अनि त्यसपछि हामीले यसमा अब जिरा र धनियाँको धुलो राखिसके पछाडि अब हामीले के राख्छौँ, लसुन अदुवाको पेस्ट पनि राख्छौँ। लसुन अदुवाको पेस्ट मैले प्रायः टुकटुक गरेर हाल्ने गरेको थिएँ, पेस्ट अलि निलो निलो हुने क्या फ्रिजमा राख्दा पनि। अनि बेसार राख्छौँ। अनि हामीले यसरी मजाले चलाउँछौँ है, भित्रैसम्म मसलाहरू पस्ने गरी पाक्ने गरी हामीले चलाउनुपर्छ। अब हाम्रो यतिको भएको छ, हेर्दै यतिकै नै खाउँ खाउँ झिकेर खाउँ खाउँ जस्तो भएको छ, तर बट हामीले यसलाई झोल बनाउनु छ है। अब हामीले यो टाइममा गुन्द्रुक हाल्छौँ है। अब हामीले यो कुरामा गुन्द्रुक हाल्छौँ। वाउ, हेर्नु न गुन्द्रुक, वाउ कस्तो राम्रो देखेको छ है गुन्द्रुक, साह्रै मिठो हुन्छ। ल हामीले यसरी अनि गुन्द्रुक राखेर पनि मजासँग यो गुन्द्रुक पाक्ने गरी यो मसलाहरू भित्रभित्र गुन्द्रुकको भित्र जानी जाने बेलासम्म हामीले यसरी चलाइ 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 गरेर पकाउनु पर्ने हुन्छ। हामीले डढ्न दिनु हुँदैन। पिँधमा अलिअलि मसलाहरू अलिक जमेको जमेको जस्तो छ, तर पानी हाल्दाखेरि सबै माथि मिठो भएर निस्किन्छ है। अनि हामीले चलाइराख्नुपर्छ, गुन्द्रुकहरू डढ्न दिनु हुँदैन है। यस्तो भयो भने त साथीहरू यतिकै अचारको रूपमा निकालेर खाँदा पनि हुने जस्तो भयो। अब हामीले यसमा पानी राख्छौँ। हजुरलाई कतिको बाक्लो मनपर्छ, पातलो मनपर्छ, कतिको रस मनपर्छ, घरमा सदस्य कतिवटा हुनुहुन्छ त्यही अनुसार पानी राख्नु होला। म चाहिँ जम्मा एकजनालाई पकाएको भएर थोरै राखेँ। यो मैले 3 दिन पुर्याएर खाएँ है, एकदम मिठो भएको थियो गुन्द्रुक। ल है ल है साथीहरू, कहाँदेखि हेर्दै हुनुहुन्छ मेरो यसरी नै गुन्द्रुक बनाएर हजुरहरू पनि खानुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई जोइन गर्नुहोला। भिडियो कस्तो लाग्छ भन्नुहोला है। ल पाकिसक्यो, मैले निकालेँ। अब मैले पनि खाएर इन्जोय गर्छु, हजुरहरूले पनि खाएर इन्जोय गर्नुहोला। Thank you साथीहरू, यति बेरसम्म मेरो भिडियो हेर्नुभयो। धेरै धेरै माया हजुरहरूलाई अनि धेरै धेरै प्यार है। Thank you.